दिन उहाँको कृपा नयाँ हुन्छ। आज हाम्रो परमेश्वरको कृपाको अनुसार हामी यस मण्डली भवनमा उहाँलाई आराधना गर्न, उहाँलाई धन्यवाद दिन हामी भेला भएका छौँ। अनि आउनुहोस्, हाम्रो हृदयलाई तयार पार्नेछौँ र प्रभुको चरणमा जानुभन्दा पहिला हाम्रो मनलाई, हृदयलाई एकाग्र बनाउनको लागि हामी प्रार्थना गर्नेछौँ। प्रार्थनाको अगुवाई म गर्नेछु। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँ राजाहरूको राजा, प्रभुहरूका प्रभु, तपाईँ हाम्रो एकमात्र परमेश्वर हुनुहुन्छ पिता प्रभु। तपाईँ अल्फा र ओमेगा, आदि र अन्त्य तपाईँ मात्र हुनुहुन्छ प्रभु। स्वर्ग र पृथ्वीमा जे छ प्रभु, तपाईँले सृष्टि गर्नुभयो परमेश्वर। हामीलाई आमा गर्भमा सृष्टि गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँलाई हामी धन्यवाद दिन प्रभु, अनि तपाईँकोलाई महिमा गर्न हामी यस मण्डली भवनमा आएका छौँ प्रभु। अनि प्रभु, तपाईँ परमेश्वरलाई प्रभु, हाम्रो हृदयदेखि प्रभु, तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउन सक्यौँ प्रभु। हामीले जे गर्छौँ प्रभु, भजन गाउँछौँ, कोरस गाउँछौँ, वचन सुन्छौँ, एउटा एउटा कुरा गर्छौँ प्रभु, तपाईँ महिमित हुनुहोस्, तपाईँ उचालिनुहोस् भन्ने हामी बिन्ती प्रार्थना गर्छौँ प्रभु। तपाईँलाई हामी धन्यवाद दिन्छौँ परमेश्वर पिता। तपाईँ परमेश्वरले प्रभु हामीलाई हप्ताभरि प्रभु हामीलाई गोठाला भएर डोराउनु भयो, हाम्रा हरेक घटी कमीहरू पुरा गर्नुभयो, हामीलाई बल दिनुभयो, शक्ति दिनुभयो प्रभु। तपाईँलाई हामी धन्यवाद दिन्छौँ परमेश्वर पिता। तपाईँ हाम्रो राजा, तपाईँ हाम्रो प्रभु, तपाईँ हाम्रो बल, तपाईँ हाम्रो शक्ति, तपाईँ हाम्रो जीवन, हरेक कुरा तपाईँ हुनुहुन्छ प्रभु। तपाईँलाई हामी धन्यवाद दिँदै प्रभु, अनि हामी कोरसहरू गाउनेछौँ, भजनहरू गाएर तपाईँको नामलाई उचाल्नेछौँ प्रभु। धन्यवाद सबै कुरालाई प्रभु। अनि हामीले गर्ने एक एक कुरामा तपाईँको महिमित हुनुहोस् र प्रभु, दुष्ट ल्याउने बाधाहरूलाई हामी हाम्रो प्रभु येशू ख्रीष्टको नाममा इन्कार गर्छौँ। त्रिएक परमेश्वर हाम्रो मण्डलीबाट उचालिनुहोस्। प्रार्थना जीवित प्रभु येशू ख्रीष्टको नाउँमा।
महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सधैँ म तपाईँलाई मेरा यी ओठले सधैँ म गाउनेछु, गीत तपाईँको बाँचुन्जेलसम्म। महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति
म विश्वास गर्छु एक ईश्वर सर्वशक्तिमान परमेश्वर पिता, स्वर्ग र पृथ्वीको सृजनामाथि, अनि उहाँको एक्लो पुत्र हाम्रो प्रभु येशू ख्रीष्टमाथि। उहाँ पवित्र आत्माको शक्तिद्वारा देहधारी हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, पन्तियुस पिलातसको अधिकारमा दुःख कष्ट भोग्नुभयो, क्रुसमा टाँगिनुभयो, मारिनुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बौरिनुभयो, स्वर्गमा चढी जानुभयो र अहिले सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हाततर्फ बस्नुभएको छ। र जहाँदेखि उहाँ जिउँदा मरेकाहरूको इन्साफको लागि आउनुहुनेछ। म विश्वास गर्छु पवित्र आत्मामाथि, पवित्र ख्रीष्टियाँ मण्डलीमाथि, पवित्र जनसङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अनन्त जीवनमाथि। आमेन।
परमप्रभुलाई होस् महिमा, परमप्रभुलाई होस् प्रशंसा, परमप्रभुलाई होस् महिमा, परमप्रभुलाई होस् प्रशंसा। बाँचेका मात्र छैनौँ हामी, जीवित पनि छौँ। परमप्रभुलाई होस् धन्यवाद, यहाँसम्म हामीलाई ल्याउनुभयो। परमप्रभुलाई होस् धन्यवाद, यहाँसम्म हामीलाई ल्याउनुभयो। यात्रा अझै बाँकी छ, हामी अघि बढ्नु छ। हाम्रो गोठालोमै डोर्‍याउनुहुन्छ। यात्रा अझै बाँकी छ, हामी अघि बढ्नु छ। परमप्रभु हाम्रो गोठालोमै डोर्‍याउनुहुन्छ। हाम्रो भविष्य छ, हाम्रो आशा छ, हाम्रो भविष्य छ, हाम्रो आशा छ। उनै परमप्रभुमा। सबैले। परमप्रभुलाई होस्
भेटीको प्रार्थना उठाएका छौँ। हामी सबै मिलेर प्रार्थना गर्नेछौँ। परमेश्वर, तपाईँलाई धन्यवाद छ प्रभु, यस आजको दिनमा सबैजनालाई एक ठाउँमा भेला गराइदिनु भयो प्रभु, तपाईँलाई हृदयदेखि धन्यवाद। छैटौँ दिनसम्म तपाईँले यो संसार बनाउनुभयो प्रभु, सातौँ दिन तपाईँले आज विश्रामको दिन तपाईँको सेवाकाईमा आफ्नो प्रजाहरूलाई, आफ्नो प्रभु छोराछोरीलाई यहाँ जम्मा गरिदिनु भएको छ। आज तपाईँको चरणमा हामी आएका छौँ, आत्मा शरीर तपाईँको चरणमा अर्पिन्छौँ प्रभु। तपाईँ धन्यको हुनुहुन्छ, योग्यका परमेश्वर, सर्वशक्ति सर्वमहान परमेश्वर, तपाईँ जस्तो अरू को छ र हामीलाई मुक्ति र जीवन दिने परमेश्वर तपाईँ। हामी पापी छँदै तपाईँले त्यो कलवरी क्रुसमा तपाईँले रगत बगाउनु भयो प्रभु। तपाईँले हाम्रो लागि दुःख कष्ट खानेर हामीलाई मुक्ति र जीवन दिने, ज्योति दिने परमेश्वर तपाईँ नै हुनुहुन्छ। हामी त एउटा केही न केको हौँ, हामी त पापी छँदै तपाईँले हाम्रो लागि कति दुःख कष्ट खानुभयो, त्यो हामीले सम्झेर पनि हामीलाई एकदमै घात हुन्छ प्रभु। हे पिता, तपाईँलाई हृदयदेखि धन्यवाद। आज तपाईँका छोराछोरीले धेरैबाट थोरैभन्दा थोरै भेटी ल्याएका छन् प्रभु। हामी सबै मिलेर यो भेटी राखेका छौँ प्रभु। यो भेटीलाई तपाईँले प्रभु आशिष दिनुहोस्। अनि यो आशिषले प्रभु तपाईँको यो जुन भेटीले तपाईँको प्रभु तपाईँको स्वर्गको राज्यमा तपाईँको विस्तारमा सहायता पुऱ्याओस् प्रभु। तपाईँले जुन गर्नुभएको आशिषद्वारा सबै संसारभरिका मान्छेले तपाईँलाई चिन्न र जान्न सकुन् प्रभु। यो जुन भेटी चढाएको छ त्यो चाहिँ ग्रहणयोग्य भएको होस् प्रभु। तपाईँले नि आउने दिने हातहरूलाई तपाईँले प्रभु आशिष दिनुहोस्, कमाइमा आशिष दिनुहोस्, काम नभएकोलाई काम दिनुहोस् प्रभु। नेक्स्ट टाइम अर्को पटक आउँदा फेरि पनि तपाईँले अझ धेरै दिन सक्ने यो तपाईँको छोराछोरीलाई बनाउनुहोस् भनी हामी बिन्ती र प्रार्थना गर्छौँ प्रभु। तपाईँको नाम धन्य हो भनी बिन्ती सबै कुरा तपाईँको चरणमा राख्छौँ। आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा। आमेन।
प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको विशाल प्रेम र पवित्र आत्माको सङ्गति सम्पूर्ण न्युयोर्क नेपाली मण्डली परिवारका सदस्यहरू, आजको दिन यस ठाउँमा परमेश्वरलाई आराधना चढाउन आउने प्रभुको जनहरू र त्यसै गरेर आज संसारमा फैलिएर परमेश्वरलाई आराधना चढाइराखेका विश्वका मण्डलीहरू, त्यो नेपाल देश, अमेरिका र न्युयोर्क प्रेस्बिटेरियन चर्चमाथि आजदेखि सदा सर्वदा साथ रहोस्। आमेन। सबलाई जय मसीह। तपाईँहरूको यो हप्ता पनि प्रभु येशू ख्रीष्टको नाममा